रबिता राई, विशाल चामलिङ र अजय राईले पठाउनु भएको 10,000 गरी 19,900 चाहिँ म तपाईँलाई यहाँ गनेर दिन्छु, त्यसपछि बाँकी हिसाब गरौँला।
अब यतिको सहयोग मलाई सबैजना नातागोताले चाहिँ दिनुभएको छ। अर्कै अस्पताल लाग्नुपर्छ भने पनि तयारी छु, डर छैन अहिले चाहिँ।
6 7 8 9 10 11 12 13 14 15 16 17 18।
एउटा मुन्द्री बेचेर चाहिँ घर लैजाउँला भन्दै थिएँ, त्यही पनि अब बिल चाहियो, म थाहा भएन।
हजुर,
हामी अघिको मान्छे घाँस काट्ने दाउरा काट्ने के को बिल?
म यसैमा अब एकमुष्ट गरेर अब आमा र बहिनीलाई यहीँबाट हामी हस्तान्तरण गर्छौँ है।
आमाले नि।
लिनुहोस् न आमा। ल।
यो चाहिँ नि गरेँ मेरो बहिनीलाई तिमीलाई है, तिम्रो स्वास्थ्य लाभको कामना सहित तिमीले समात न, तिम्रो स्वास्थ्य लाभको कामना सहित तिमीले धेरै चाहिँ चिजहरू गर्नु छ यो देशमा, त्यस कारण तिमी स्वास्थ्य लाभ हुनु राम्रो।
पक्कै पनि समात्यो।
2 3 4 5 6 7 8 9 10 11 हजार यो भालुमान राईको तर्फबाट है। उपचार भालुमान है, भालुमान।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। हामीले योभन्दा अगाडि एकजना बुढी आमाको भिडियो बनाएर प्रसारण गरेका थियौँ र उहाँ चाहिँ पाटनको मानसिक अस्पतालमा आफ्नो छोरीको उपचार गराउँदै आउनुभएको छ र घर जानको लागि समस्या भइसके पछाडि उहाँले लगाइरहनु भएको एउटा सानो मुन्द्री पनि बेच्न खोज्दाखेरि कसैले नकिनेको हामीले खबर पाइसके पछाडि हामीले तपाईँहरूलाई देश विदेशमा रहेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले सहयोगको अपेक्षासहित भिडियो बनाएर प्रसारण गरेका थियौँ र उक्त भिडियो हेरिसके पछाडि उहाँलाई देश विदेशबाट थुप्रै सहयोग पठाइदिनु भएको छ र घर जाने खर्च पनि जुटाइदिनु भएको छ। र योभन्दा अगाडिको भिडियोमा हामीले 81,000 उहाँलाई हस्तान्तरण गरिसकेका छौँ भने अगाडिको भिडियोमा नाम लिएका थियौँ र केही रकम दिन बाँकी थियो, त्यो रकम पनि हामीले आज हस्तान्तरण गर्नेछौँ र बाँकी थप रकमहरू पनि पठाउनु भएको छ। बाँकी थप रकम पठाउनु हुनेहरूको रकम पनि आज हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। यति बेला चाहिँ म आमा दुर्गालक्ष्मी राई र हाम्रो बहिनी गङ्गा कुमारी राईसँग म जोडिन चाहन्छु। आमा नमस्कार।
नमस्कार।
गङ्गाजी कस्तो हुनुहुन्छ?
नमस्कार।
ल नमस्ते। मलाई अहिले पहिलेभन्दा धेरै सुधार भएको छ, सन्चो हुँदै आएको।
ए सुधार हुँदैछ हजुरलाई चाहिँ?
हजुर।
अनि आमा तपाईँलाई अहिले थुप्रै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ देश विदेशबाट सहयोगहरू पठाउनु भएको छ अनि यहाँले सहयोग पनि पाइरहनु भएको छ।
हजुर हजुर।
अनि छोरीको अहिले कस्तो हुँदैछ, के भन्दैछ हस्पिटलले?
हस्पिटलले चाहिँ यही औषधले काम गर्छ तर छुटाउनु हुँदैन चाहिँ भनेको छ। तर अब यतिको सहयोग मलाई सबैजना नातागोताले चाहिँ दिनुभएको छ। अर्कै अस्पताल लाग्नुपर्छ भने पनि तयारी छु, डर छैन अहिले चाहिँ।
ए
एउटा मुन्द्री बेचेर चाहिँ घर लैजाउँला भन्दै थिएँ, त्यही पनि अब बिल चाहियो, म थाहा भएन।
हजुर।
हामी अघिको मान्छे घाँस काट्ने दाउरा काट्ने के को बिल? अनि त्यहाँबाट हरस भएको बेलामा तपाईँहरूसँग यो कुरा गरिकन अब सहयोग भएकै छ, लानुपर्छ भने कहाँ लानु र कुन किसिम गर्नु। तर अस्तिभन्दा त धेरै सन्चो हुँदैछ, धेरै सन्चो हुँदैछ।
ए हजुर। अनि हस्पिटलले के भन्दै हुनुहुन्छ? अब डिस्चार्ज गर्ने बेला भयो कि भएको छैन कि अलिक दिन बस्नुपर्छ कि कति दिन बस्नु, के भन्नुभएको छ?
एक दुई दिन तिन दिनसम्म चाहिँ बस्नुपर्छ जस्तो छ कुरा सुन्दा। अनि आधी मान्छे जाँदै पनि छ, उनीहरूको के आउँछन् जान्छन्, अनि उनीहरूले पनि विचार गरेर पठाउँछ होला भनेर आशा छ, पठाउँछ। तर कुन अस्पताल लाग्नु र पुरा होस् भन्ने मेरो आँटमा चाहिँ छ।
ओके, केही कुराहरू याद हुन्छ हुँदैन तपाईँलाई चाहिँ?
पुरानो कुराहरू त्यति संस्मरणमा आएको छैन अहिलेसम्म पनि होइन, कति
आइसकेको छैन, थोरै थोरै आउँछ।
हजुर।
कुराहरू अझै
ए पहिला तपाईँहरू आरआर क्याम्पससँगै पढ्नु भएको अरे, रबिता राई भन्ने तपाईँलाई याद छैन होला है?
अहिले सबै मैले अब भुलिसकेँ हो सबैलाई, त्यति यादै हुँदैन मलाई।
बोल्ने तपाईँ हजुर, तपाईँ सन्चो भएपछि पक्कै पनि बोल्नुहुनेछ। र हामी आज धेरै कुराहरू राख्दैनौँ, उहाँहरूको कुराहरू मोटामोटी रूपमा अगाडि नै आइसकेको छ र यसकारण आज हाम्रो यो अभियानमा सक्रिय साथ पहिलादेखि लागिरहनुभएका हाम्रो लालछरा राई हुनुहुन्छ। लालछराजी, जस्तै आज उहाँहरूको कति पैसा चाहिँ जम्मा भयो, उहाँहरूको उपचारको लागि जसले पठाउनु भएको थियो जम्मा कति उठ्यो, के छ?
हजुर, यहाँलाई नमस्कार। सर्वप्रथम जुन हामीले हाम्रो अस्ति यो दोस्रोमा भनौँ न, अब अस्ति चाहिँ हाम्रो आमालाई हस्तान्तरण गरिसकेका छौँ, त्यो अहिले म टोटल भन्ने छु। आज चाहिँ जुन हाम्रो यो प्रति तामाङ भन्ने उहाँ चाहिँ आफै आउनुभयो र बिमारीलाई दिइसक्नु भएको छ र उहाँ चाहिँ गइसक्नु भएको छ र उहाँको नाम मात्रै हामीले यहाँ चाहिँ अहिले एनाउन्स गर्छौँ।
दिइसक्नुभयो।
उहाँहरूले प्रति तामाङले 2000 दिनुभएको छ, उहाँहरूले चाहिँ बिमारीकै हातमा दिनुभएको छ, दिइसक्नु भएको छ। उहाँ चाहिँ बाकाचोल ऐसुल खर्क खोटाङको हुनुहुन्छ। र अर्को काजी बहादुर चामलिङ राई उदयपुरको हुनुहुन्छ। उहाँले रु 3000 भनेर जुन यो हाम्रो गङ्गा बहिनीको स्वास्थ्य उपचारको लागि भनेर उहाँले पठाउनु भएको छ। र उहाँ चाहिँ काजी बहादुर चामलिङ राई, उहाँलाई केबी राई पनि भन्छ, उदयपुर उहाँको चाबेल पशुपति क्याम्पस नजिकै फोटो फ्रेम लेमिनेसन गर्नुहुन्छ, उहाँको एउटा त्यो छ र उहाँलाई पठाइदिनु भएको छ गङ्गा बहिनीलाई। र हाम्रो अर्को हुनुहुन्छ रबिता राई, विशाल चामलिङ, अजय राई कोरियाबाट 10,000 पठाउनु भएको छ। उहाँहरू 3जना हुनुहुन्छ, रबिता राई, विशाल चामलिङ, अजय राई, रु 10,000 कोरियाबाट। चन्द्रकला राई कोही, अस्ति हामीले उहाँको नाम चाहिँ हामीले एनाउन्स गरिसकेका छौँ, तर हाम्रो जुन उताबाट जुन हामीले क्यास लिन पाएका थिएनौँ र जुन आइएमबाट अलिक ढिलो भएको थियो, अनि हामीले नाम चाहिँ एनाउन्स गरेका थियौँ, तर आजको उहाँको 10,000 चाहिँ आज हस्तान्तरण गर्दैछौँ। हाम्रो बिमारी जुन गङ्गा बहिनीको लागि उपचारको लागि भनेर उहाँले पठाउनु भएको छ, आज हस्तान्तरण गर्दैछौँ।
हजुर हजुर, जुन अहिले यो यहाँले नाम लिनुभयो, यो चाहिँ म दिइहाल्छु तपाईँलाई।
हजुर, यो चन्द्र।
हजुर, रबिता राई, विशाल चामलिङ र अजय राई उहाँहरूले 10,000 पठाउनु भएको छ मेरो नाममा, यो तपाईँलाई म दिइहाल्छु। अनि अस्ति चन्द्रकला कोही राईले पनि पठाउनु भएको थियो, उहाँले 10,000 पठाइदिनु भएको थियो। यद्यपि यहाँ चाहिँ 9,900 मात्रै पैसा निस्केको छ। सिटी एक्सप्रेसले 100 चार्ज काट्छ कि के हो होइन, 9,900 मात्रै दिनुभएको छ मलाई। र 9,900 र अस्ति रबिता राई, विशाल चामलिङ र अजय राईले पठाउनु भएको 10,000 गरी 19,900 चाहिँ म तपाईँलाई यहाँ गनेर दिन्छु। त्यसपछि बाँकी हिसाब गरौँला। 1000, 2000, 3000, 4000, 5000, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 500, 600, 700, 800, 900। हजुर, यो 19,900 मेरो नाममा आएको यो तपाईँले टोटल गर्नुहोस्, अहिले उता हस्तान्तरण गरौँला। हजुर, अरू नाम पनि भन्नुहोस् अरू।
हजुर, यहाँ जुन अरू जस्तै हाम्रो किशोर चामलिङ राई, उहाँ हजुर उहाँले 2000 दिनुभएको छ। आमा र बिमारीकै हातमा उहाँ आफै आएर उपस्थित भएर उहाँहरूलाई दिनुभएको छ। हामीले जुन किशोर चामलिङ राईको यहाँ नाम चाहिँ एनाउन्स गरेका छौँ र उहाँहरूको हामीले चाहिँ सबै यो आजसम्मको सहयोग कति हुन्छ भनेर टोटलको लागि हो भनेर हामीले चाहिँ एनाउन्स गरेका छौँ। किशोर चामलिङ राई 2000, उहाँ चाहिँ हाम्रो हलेसी तुवाचुङ वडा नम्बर 7 नम्बर नै पर्छ। उहाँले आफैले उहाँलाई दिइसक्नु भएको छ किशोर चामलिङ राईले। अनि अर्को हुनुहुन्छ भालुमान राईबाट रु 11,000 युएई दुबईबाट भालुमान राई युएई दुबई भन्नुभएको छ। र अर्को नाम नभन्ने शर्तमा एकजना जुन राई बहिनी हुनुहुन्छ उहाँले 3000 पठाउनु भएको छ। यो हाम्रो जीवनजितबाट चाहिँ उहाँले उहाँको नाममा आएको छ, उहाँले नै हस्तान्तरण गर्नुहुनेछ। भालुमान राईबाट रु 11,000 र अर्को जुन हाम्रो बहिनीबाट 3000 गरी जम्मा 14,000 हाम्रो जीवनजित अहिले उहाँ क्यामेरामै हुनुहुन्छ, अहिले उहाँले हस्तान्तरण गर्नुहुनेछ। र यसै गरेर अब हाम्रो जम्मा
आजसम्म उठेको
अहिलेसम्मको आजसम्मको हामीले अस्ति जम्मा 81,000 लगभग पेमेन्ट गरेको थियौँ, हस्तान्तरण थियो। जम्मा गरेर हाम्रो 1,10,415 रुपियाँ आजसम्म चाहिँ जुन हाम्रो बिमारी उपचार टोटल भनेर चाहिँ बिमारी उपचारको लागि हाम्रो सहयोग उठेको छ।
टोटल चाहिँ
जुन हाम्रो यो अरू त अस्तिमा हस्तान्तरण गरेको छौँ, यो बाँकी चाहिँ आज हामी हस्तान्तरण गर्दैछौँ। जुन यो हाम्रो यो काजी बहादुर चामलिङ राईले 3000 भनेर पठाउनु भएको छ, म यसैमा अब एकमुष्ट गरेर अब आमा र बहिनीलाई यहीँबाट हामी हस्तान्तरण गर्छौँ है। ल लिनुहोस् न आमा।
आमाले नि
ल शीघ्र स्वास्थ्य लाभको कामना, उपचार राम्रो होस् होइन, राम्रो गर्नु पर्यो अब त्यो होइन आमा।
हुन्छ लाल सरजी, तपाईँलाई पनि धेरै धन्यवाद। र यसै गरी हाम्रो नेपाली काङ्ग्रेसका युवा नेता दिनेश राई पनि हुनुहुन्छ र उहाँले पनि केही आर्थिक सहयोग गर्छु, सानो भए पनि उहाँलाई केही राहत होस्, जसरी थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबैको थोरै थोरै सहयोगले धेरै बन्छ र उहाँहरूको उपचार सफल हुन्छ भन्ने हेतुले उहाँले पनि केही सहयोग गर्छु भन्नुभएको छ। दिनेशजी, आज तपाईँले पनि जुन गङ्गाजीको उपचारको निम्ति चाहिँ केही सहयोग गर्छु भनेर आउनु भएको छ होइन, यहाँ एक युवा नेता पनि हुनुहुन्छ, के छ कसो छ अलिकति भनिदिनुहोस् न।
होइन, अब यो गङ्गा चाहिँ नि मेरो बहिनी पनि हुन्,
अच्छा अच्छा,
नामै पनि गङ्गा हुन्, यिनी आफैमा पवित्र पनि छे, त्यसमाथि यिनी एउटा स्रष्टा पनि हुन्,
हजुर
हाम्रो खोटाङको निधि बनिरहेकी छे, यिनलाई देशको निधि बनाउनु छ। यिनी सन्च भइसकेपछि यिनले थुप्रै गङ्गाहरू जन्माओस् भन्न चाहन्छु म। विशेष गरेर हामीले गरेको सहयोगले उसलाई एकदमै धेरै त्यो सम्पन्न त हुन्छ त्यो भन्ने त छैन, यद्यपि उसको स्वास्थ्य ठिक भयो भने उसको सृजनशीलताले, उसको क्षमताले अरू थुप्रै गङ्गाहरू त्यो गाउँमा, त्यो ठाउँमा, त्यो जिल्लामा अनि यो देशमा जन्माओस् भन्ने हाम्रो चाहना हुन्छ। र विशेष गरेर मेरो बहिनीलाई, मेरो छ्यामाको छोरी पनि हुन्, मेरो शुभ आशीर्वाद पनि छ, राम्रो स्वास्थ्य लाभको कामना गर्न पनि आएको। म धेरै सहयोग त अब हामी गर्न सक्दैनौँ, हामी समाजसेवी मान्छे, कुनै त्यस्तो चाहिँ छैन। तथापि के हो भने मन हो सबभन्दा ठुलो कुरो। भावना मन चाहिँ नजिक भयो भने, पवित्र भयो भने त्यही मन, त्यही चाहना, त्यही भावनाले साथीभाइहरू या चाहिँ बिरामी मित्रहरू या चाहिँ पछि पर्न खोजेका समाजहरू चाहिँ उक्लिन्छन् भन्ने मेरो चाहिँ विचार छ, सोच छ सर। त्यो भएको हुनाले गर्दाखेरि म बहिनीको चाहिँ स्वास्थ्य लाभको कामना गर्न आएको, ठ्याक्कै तपाईँहरूसँग भेट।
हजुर, पक्कै पनि। हजुर, आज गङ्गाजीलाई के सहयोग गर्दै हुनुहुन्छ?
अब म थोरै एकदमै अब उसलाई म धेरै सक्दिनँ, मसँग त्यस्तो धेरै त छैन, तर पनि मैले उसलाई चाहिँ नि यसो चाहिँ नि स्वास्थ्य लाभको कामना गर्ने गरी आशीर्वाद मैले चाहिँ नि यो चाहिँ नि गरेँ मेरो बहिनीलाई।
अच्छा अच्छा,
ल है, तिम्रो स्वास्थ्य लाभको कामनासहित तिमीले समात न, तिम्रो स्वास्थ्य लाभको कामनासहित तिमीले धेरै चाहिँ चिजहरू गर्नु छ यो देशमा, त्यस कारण तिमी स्वास्थ्य लाभ हुनु, राम्रो हुनु, तिम्रो स्वास्थ्य हामी चाहिँ एकदमै राम्रो भएको हेर्न चाहन्छौँ, हाम्रो आशीर्वाद छ।
पक्कै पनि समातिहाल्नु।
ल नानु, तिमीलाई
पक्कै पनि दिनेशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँले जुन सहयोगी भावना देखाएर आज आइदिनु भएको छ, अघि नै मैले भनिहालेँ थोपा थोपा मिलेर समुद्र बन्छ र तपाईँहरूले नै यसरी गरेको थोरै थोरै सहयोगले धेरै बन्छ र उहाँको उपचारमा सम्भावना हुन्छ, सम्भव हुन्छ। र यहाँलाई सहयोगको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आवाजहरू धेरै ठाउँमा पुर्याइदिने प्रयत्न गरिदिनु भएको छ। तपाईँको सहयोग, तपाईँको साथैले उसलाई अहिले यति धेरै चाहिँ सायद चाहिँ यो रकमहरू हस्तान्तरित पनि भइरहेको होला। तपाईँहरू मिडिया भनेको भनिन्छ नि, तेस्रो यो चाहिँ आँखा हो भनेर, त्यस कारणले तपाईँहरूको मार्फत पनि अहिले मेरो बहिनीलाई जति तपाईँहरूले सहयोग गर्नुभएको छ, मलाई दिएको तपाईँको धन्यवाद भन्दा मैले तपाईँलाई धेरै धन्यवाद दिन चाहेँ। तपाईँलाई धेरै धन्यवाद छ। हस्, धन्यवाद, thank you.
Thank you. र यसै गरी सहयोग लिएर आउँदै हुनुहुन्छ जो जीवनजित राई हुवा अनलाइन टिभीको सञ्चालक पनि हुनुहुन्छ र उहाँको नाममा आएको पैसा उहाँको नाममा पनि केही रकमहरू सहयोगदाताले पठाउनु भएको छ। जीवनजी, आज तपाईँ एक पत्रकार हुनुहुन्छ होइन, यद्यपि आज तपाईँ समाजसेवामा पनि जोडिनु भएको छ र आज तपाईँको नाममा पनि केही आर्थिक सहयोग सङ्कलन भएको जानकारी पाइएको छ र यहाँले पनि आफ्नै हातबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। के छ जीवनजी आजको सहयोग?
धन्यवाद। जति पनि हामीलाई युट्युब च्यानल मार्फत हेरिरहनु भएको यहाँहरू सबैमा हौवा सेवा हामी तिनैजना तर्फबाट, आमाको तर्फबाट, उहाँ बहिनीको तर्फबाट पनि म खासै योमा आउने उता थिएन, तर यहाँ दुईवटा काम भएकोले आएको। एकजना जो हाम्रो आमालाई भनेर बहिनीलाई भनेर दुबईबाट भालुमान राईले मेरो नाममा पैसा पठाउनु भएको थियो, यो उहाँले मलाई विश्वास गरेर 11,000 पठाउनु भएको थियो। अनि उहाँले चाहिँ उहाँको चाहिँ मैले यो उहाँको घर चाहिँ धितुङ पन्थे, उहाँको छोरा उहाँलाई त चिन्नुहुन्न, तर उहाँको बाबाआमालाई चिन्नुहुन्छ र उहाँको बुवाको नाम छ बुवा मृगराज राई र आमा श्रीमाया राई, धितुङपन्थी, पहिला पहिला गाविस हुँदा अहिले चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 धितुङ निवासी हुनुहुन्छ। उहाँले चाहिँ आमालाई भनेर 11,000 पैसा चाहिँ अस्ति नै शुक्रबारै मेरो नाममा पठाउनु भएको छ, तर म उहाँसँग मेरो अलिक बिचमा ग्याप भएर आज मात्रै निकाल्नु पाएँ। अघि म यहाँ अर्को बहिनी हाम्रो यहाँ प्रीति तामाङ बहिनीसँग मेरो उहाँ फेसबुकमा कन्ट्याक्ट भएर उहाँलाई मैले भेट्नु परेको थियो, उहाँसँग यहाँ भेट्ने सल्लाह थियो, तर म यो पैसा झिक्नुलाई फेरि आइएमईमा लाइन बस्नुपर्ने भएकोले उहाँसँग भेट्न पाइनँ। प्रीति तामाङ बहिनीले उहाँलाई 2000 दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी यो चाहिँ आमालाई चाहिँ 11,000 दिनुभएको छ। यो हाम्रो भालुमान सरले उहाँ आमालाई म गन्छु, यो गर्नु त भन्दा पनि गरेर देखाउँछु। 1 2 3 4 5 6 7 8 9 10 11,000 यो भालुमान राईको तर्फबाट है। उपचार भालुमान राई, भालुमान राईले चाहिँ धितुङ पन्थेको हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ, तपाईँको भिडियो हेरेर आमा र छोरीलाई उपचारको लागि भन्नुभएको छ, यो दुवैजनाको लागि है। त्यस्तै गरी अब अर्को पनि एउटा भन्नुलाई खासमा म यो भन्नुलाई पनि यहाँ आएको हो। त्यही त मैले बारेमा भन्ने गर्छु, यो पृथ्वीमा भगवान् छ कि छैन, तर भगवान् जत्रै मन भएको, भगवान् भन्दा ठुलो मन भएको मान्छे पनि हुँदो रहेछ। एकजना बहिनी हुनुहुन्छ, उहाँसँग मेरो हिजो मात्रै उहाँले फेसबुकमा दाइ मेरो नाम नभनिदिनु, नाम केही पनि नगर्नु, फेसबुकमा अपलोड नगर्नु, केही नभन्नु भनेर उहाँले चाहिँ आमालाई 3000 पैसा पठाउनु भएको छ। 3000 चाहिँ मेरो हिजो उमा हालिदिनु भयो। उहाँ बहिनीको अब नामै नभन्नु भएको छ, झन् झनै मुखबाट फुत्किन्छ मेरो। नाम नभन्ने शर्तमा उहाँले आमालाई आफ्नै आमा सोचेर यो 3000 दिनुभएको छ। 3000 यो 3000 उहाँ सायद उहाँ बहिनीले हेरिरहनु भएको छ होला। त बहिनी हजुरलाई हजुरको महान विचारको लागि म धेरै धेरै आभारी छु। यो 3000 लिनु त आमा, यो चाहिँ हाम्रो एकजना तपाईँको छोरीले त छोरी नै भनौँ होइन, उहाँले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ, यो 3000 उहाँको नामबाट है।
हजुर
त्यस्तै गरी अब अर्को हाम्रो किशोर चामलिङलाई अघि मैले बोलाएको थिएँ, उहाँ मेरै रोबरमा दिनुभयो, उहाँले आमालाई अघि सँगै दिनुभयो उहाँ किशोर चामलिङलाई।
दिएको छ, दिएको छ है, 2000 2000।
यो अभियान चलाउने बारेमा म थोरै भन्नुपर्दाखेरि जब थुप्रै सङ्घर्षको बावजुद उहाँ आमा छोरी काठमाडौँ आउनुभयो, त्यति बेला गङ्गाको अवस्था धेरै उ थियो, अहिले त धेरै सुधार भएको छ। यहाँ आएर हामी कृष्ण यहाँ ओहोरदोहोर रातको 1 बजीसम्म एकदम जाडोमा आमा जाडोमा हामी ओहोरदोहोर गरिराख्यौँ।
हो
त्यहाँ पनि यहाँ पनि बेड थिएन, हामी उहाँ हामीलाई कृषिमा भर्ना लिएन, तबपछि हामी यहाँ बाहिर बस्यौँ, यहाँ बाहिर सुत्यौँ यहाँ उमा।
हो
अनि त्यसपछि अब त्यसको 2 दिनपछि फेरि मलाई हाम्रो लाल छोराज्यूले उहाँसँग उहाँ बहिनीको चाहिँ तुरन्त ब्लड चेक गर्नुपर्ने भएको थियो, तर उसँग 2075 रुपियाँ पैसा थिएन। त्यो पैसा नभएपछि उहाँले ब्लड चेक गर्नु रोक्यो, 2 दिन रोक्यो। अनि 3 दिनको पालामा उहाँ आएर गरेपछि उहाँको आमाको दुःख चाहिँ सबै मिडियामा दिउँ भनेर हाम्रो उसलाई हाम्रो तपाईँहरू आइदिनु भयो, छत्र राजेन सर हाम्रो बहिनी आउनुभयो। यो चाहिँ हामीले दुःख बाँडेको हो। यो दुःखमा साथ दिनुहुने सबैलाई आमाले धन्यवाद दिनु जानेर दिनुभएको, तर आमाको बोली नै त्यस्तो, आमाको तर्फबाट पनि मेरो तर्फबाट पनि यो सहयोग गर्ने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद हो भन्न चाहन्छु।
हो है,
हुन्छ जीवनजी, जुन तपाईँले भूमिका खेलिरहनु भएको छ यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँ जति पनि हाम्रो युट्युब हेर्नु भएको छ यहाँहरूको जस्तो सहयोगी मनको लागि म धेरै नै सल्युट गर्दछु, यहाँहरूप्रति म धेरै नै नमन गर्दछु। आज आमा तपाईँ हाम्रो सबैको आमा हुनुभएको छ, उहाँलाई तपाईँले साथ दिनुभएको छ, म यहाँ सबप्रति धेरै एकदमै धेरै आभारी छु। धन्यवाद।
हुन्छ, आजसम्म तपाईँहरू जसले जुन ठाउँमा रहेर आफूले सहयोग गर्नुभएको छ, विशेष गरी हाम्रो दुर्गा लक्ष्मी राई आमा र गङ्गा राईलाई र उहाँहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद र हामीले पनि हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र भनिन्छ मान्छेलाई जति सहयोग गर्यो उति फलिफाप हुन्छ अरे भनेर मैले सुनेको थिएँ र तपाईँले जुन सहयोग गर्नुभएको छ तपाईँहरूलाई अझै फलिफाप होस्, हामी यो आशा गर्छौँ, कामना गर्दछौँ। र आमा, अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू र तपाईँलाई जसले सहयोग गर्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो म अहिलेको मान्छे हो, धेरै बोल्नु म जान्दैन, बोल्यो भने क्वालो खनेको घाँस काटेको पर्ने आउँछ। र जसरी सहयोग गर्नुभयो यसरी मैले जे चिताएको थिएँ सोही पुर्याइदिनु भएको छ। अब यसलाई चाहिँ जसरी भए पनि तपाईँहरू जस्तै हाँस्ने बोल्ने डुल्ने बनाउनु पाऊँ, कुरो त्यति नै हो, जान्दैन।
हुन्छ आमा, पक्कै पनि तपाईँको यो इच्छा आकाङ्क्षा पुरा हुनेछ।
अब त यो रुपियाँले गर्नुपर्छ नि।
तपाईँलाई हजुर धेरै धेरै धन्यवाद आमा। गङ्गाजी, तपाईँको उपचारको लागि भनेर धेरैजनाले सहयोग गर्नुभएको छ। यसमा हाम्रो केही सहयोगदाताहरू आज मात्रै होइन, अस्ति पनि हस्पिटलमै आएर तपाईँहरूलाई नै सहयोग हस्तान्तरण गर्नुभएको छ।
अब जुन अस्पताल लाउनु पऱ्यो भने आएको आएको।
जस्तै आज हाम्रो दिनेशजी आउनुभएको थियो होइन, अहिले भर्खरै सहयोग दिएर जानुभएको छ। र यसै गरी तपाईँकै उपचारको लागि भनेर अहोरात्र खटिरहनु भएको छ हाम्रो लाल छोरा राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जीवनजित राई, रजिन राई, निशा राई, जो जो यहाँ भिडियो खिचिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र लगायत सहयोग गर्नु हुनेलाई तपाईँ के भन्नुहुन्छ?
अब मेरो त त्यही एक शब्द मात्रै बोल्छु है यति बेला।
हामी बाँचे गयौँ भने यो सहयोगभरिको अरू गर्ने कुरा म गर्छु भन्नु नि, के गर्नु अब, गर्छु नै भन्दैछ।
अब मलाई भित्री आत्मादेखि मलाई सहयोग गर्नुहुने यहाँ सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो यति एक शब्द मात्रै हो। अलि सन्चो भएपछि तपाईँहरू सँगसँगै सङ्गत गरेर लागि परौँला है।
अनि यतिको बोल्नु सक्छ?
त्यति बेला मात्रै केही गर्न सकिएला। अब यति बेला त म अलि सन्चो त्यति तन्दुरुस्त भइसकेको छैन है।
अहिले त लाटो हो, डल्ला
अब।
हुन्छ हुन्छ, पक्कै पनि तपाईँहरूको इच्छा चाहना भगवान्ले पुरा गरून्, हाम्रो पनि यही कामना छ र सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
डल्लाको बोल्यो यतिको।
Thank you.